नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकगणको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु। विक्रम सम्वत 2081 साल चैत्र 12 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 मार्च 25 तारिक कालयुक्त नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु सूर्योदय बिहान 6:04, सूर्यास्त बेलुकी 6:17 हुनेछ। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्षको एकादशी तिथि 44 घडी 47 पला उपर द्वादशी रहेको छ। त्यस्तै श्रवण नक्षत्र 46 घडी 3 पला उपर धनिष्ठा, शिवयोग 13 घडी 57 पला उपर सिद्धि, बवकरण 15 घडी 55 पला उपर वणिज र भद्राकरण रहेको छ। बवकरण साथै आज अहोरात्र चन्द्रमा कन्यामा छन्। कन्याको चन्द्रमाको गोचर दक्षिण रहन्छ। दक्षिण श्रवण नक्षत्र हुन्जेलसम्म दक्षिण यात्रा गर्न सक्नुहुनेछ। दाहिने चन्द्रमा पारेर पूर्व पनि यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बेलको 3 बजेरदेखि 4:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जाँदा मन हर्षित रहनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलहरू कम प्राप्त हुनेछ। धार्मिक, सामाजिक, राजनीतिक, आर्थिक विभिन्न क्षेत्रमा क्रियाशील जातकहरू लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। विगतको तुलनामा सरकारवाला पक्ष पिता र गुरुको सहयोगमा कमी नै रहनेछ। सदा वृक्ष राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी गडबडी रहनेछ। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधा सिर्जना हुनाले यात्रामा कठिनाइहरू झेल्नुपर्ने हुनसक्छ। तसर्थ मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलताको सिँढी बढ्दै जानेछ। आफन्तजन, इष्टमित्र र सरकारवाला पक्षले सहयोगमा वृद्धि नै गर्नेछन्। समाजमा मान सम्मान प्रतिष्ठा उच्च रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। कम्पिटिसनमा सफल हुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। विगतको भन्दा आम्दानीको दर बढ्नेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा हर क्षेत्र, पेसा, व्यवसायमा परेशानी बढ्नेछ। सोचे आँटेका कुराहरूमा ठक्करहरू सिर्जना हुनेछन्। तसर्थ प्रत्येक क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ।
सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातकभन्दा बढी प्रभावित हुनुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मान्छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर माता भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा कार्य आरम्भ नगर्दै राम्रो, गर्ने परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। अन्य क्षेत्र पेसा व्यवसायमा पनि विगतको तुलनामा प्रतिफलहरू कम प्राप्त हुनेछन्। हरेक काममा विघ्न बाधा सिर्जना हुन सक्ने सम्भावना छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मान्छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रमी साहस उत्साह उमङ्ग मजबुत रहनेछ। छोटो यात्राको सम्भावना छ। नयाँ र पुराना क्रियाकलापमा सफलताको सिँढी बढ्नेछ। हिक्मत, साहस, मेहनत मजबुत रहनाले जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सफलता हात लाग्नेछ। इष्टमित्र, बन्धुबान्धव, भाइ बहिनी र श्रमिकहरूको सहयोगमा अभिवृद्धि हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक धर्म र वाणीमा प्रबलता कमै रहनेछ। बोलेको कुरा विगतको तुलनामा काम कमै गर्नेछ। बोलेकोबाटै अरूले फाइदा लिन सक्नेछन्। विगतको भन्दा बचतको दर घट्नेछ। कुलततिर मन जान सक्छ। परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको तुलनामा सहयोग कम गर्नेछन्। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। हर क्रियाकलापमा सफलता हात लाग्नाले मन हर्षित रहनेछ। समग्र क्षेत्र पेसा व्यवसाय इष्टमित्र बन्धुबान्धव सबैको महत्त्वपूर्ण सहयोग रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा राम्रो प्रभाव पार्नेछन्। स्वदेशमा रहनुहुने जातकको भलै वैदेशिकको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातक आफन्तबाट बढी पीडित हुनेछ। मनमुटाव हुन सक्छ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त होला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापबाट लाभान्वित हुनुहुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। दाजु दिदी र मान्यजनहरूको महत्त्वपूर्ण सहयोगबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।